कार्यक्रम सञ्चालकज्यू, विश्व आत्महत्या रोकथाम दिवसका दिन यो कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम आयोजक टिम, निर्णायक मण्डल तथा यहाँ उपस्थित सम्पूर्णमा म दिपेश गिरीको तर्फबाट न्यानो अभिवादन। यो मेरो लागि पनि एक नौलो विषय हो, तर 25 जना मध्ये यहाँ छनौट भएर भन्न पाउँदा मलाई आफूमाथि गर्व महसुस भइरहेको छ। र अब ढिला नगरी मैले आफूले लेखेको निबन्धलाई वाचन गर्न चाहन्छु। आत्मा र हत्या शब्द मिलेर आत्महत्या शब्द निर्माण भएको हो। यसको अर्थ आफूले आफूलाई हत्या गर्नु वा आफू आफै समाप्त हुनु हो। हुन त आत्महत्या पहिले पनि हुँदो हो, तर सामाजिक सञ्जाल र सञ्चार माध्यमका कारणले होला आजभोलि आत्महत्याका खबरहरू छिट्टै बाहिर आउँछन्। कतै हत्यालाई आत्महत्या घोषणा गरिन्छ, कतै आत्महत्या गर्न बाध्य पार्ने वातावरण तयार गरिन्छ अनि कतै हत्या नै गरेर पनि आत्महत्या हो भन्नेतिर कुरा र प्रमाणहरू लगिन्छ। जे होस्, आत्महत्या अहिले जटिल समस्या बनिरहेको छ। एकतिर आफ्नो आत्मसम्मान र पहिचानका खातिर मानिसले अत्यन्त दुःख सङ्घर्ष गरिरहेको छ भने अर्कोतिर आत्महत्याका कारण ज्यान गुमाउनेको सङ्ख्या बढिरहेको छ। आत्महत्याको विषयमा फैलिरहेको परम्परागत सोचमा परिवर्तन ल्याउने र समयमै संवाद थाल्न सक्ने हो भने मात्र आत्महत्याको बढ्दो दर घटाउन सकिन्छ। हाम्रो समाजमा अझै पनि आत्महत्या गर्ने मानिसलाई स्वार्थी, बुद्धि नभएको, गल्ती गरेकाले मुख देखाउन गाह्रो भएको, केटा वा केटी साथीको आसक्ति, परपुरुष तथा परस्त्रीसँगको सम्बन्ध, आफूले थालेको काममा ठुलो असफलता हात पारेको, परिवार चलाउन नसक्ने, अधिक ऋण जस्ता अनेक लाञ्छना लगाइन्छ। जिउँदो रहन्जेल उसले पीडा नसुन्ने र तर्कन खोज्नेहरू उसको आत्महत्या वा हत्याको घटना भएमा अनेक तर्क वितर्क गर्छन्, उजुर बाजुर हुन्छ, छानबिन समिति बन्छ र अनुसन्धान हुन्छ, क्षतिपूर्तिका लागि मोलमोलाई हुन्छ, सडक तत्याउँछन् अनि हत्या वा आत्महत्याको कारण खोतल्छन्, स्वर्गीय व्यक्तिको फोटो हेरेर रुन्छन्, सामाजिक सञ्जालमा पोस्टाउँछन्। पोस्टमार्टम, अनुसन्धान तथा घाट मलाल जाँदा र काजक्रियामा समेत मानिसहरू चाहिँदा नचाहिँदा तर्क वितर्क गर्छन्। आत्महत्या गरेको मानिसलाई पटक पटक मारिरहेका हुन्छन्। यो सुन्दा र देख्दा लाग्छ आजको मानिसमा मानवीय संवेदनता भन्ने चिज हराइरहेको छ। पारिवारिक बेमेल, समझदारीको अभाव, विभिन्न प्रकृतिका विभेद, अपमान, भेदभाव, हिंसा, यातना आदिका कारण मनमा परेको चोट बढ्दै गएपछि मानिस आत्महत्याको अवस्थामा पुग्छ। जीवन सङ्घर्षपूर्ण हुन्छ, तर मानिसहरू आफूमा आइपरेको समस्याबारे चिन्तनभन्दा चिन्ता गर्ने गर्दछन्। यसले व्यक्तिमा उदासीनता बढ्छ, नकारात्मकपन बढ्छ र बाँचेर अनेक सहन भन्दा मैले मरेर आफ्नो ज्यान त्यागे पार हाइ सुख हुन्छ भन्ने ठान्छन्। पारिवारिक, आर्थिक, सामाजिक, राजनीतिक अनेक पृष्ठभूमिबाट आत्महत्याको विचार जन्मिन्छ। एक तथ्याङ्क अनुसार विश्वमा प्रत्येक 40 सेकेन्डमा 9 जनाले आत्महत्या गर्छन्। आत्महत्या गर्नेमा महिलाभन्दा पुरुषको सङ्ख्या बढी छ। नेपालमा झुन्डिने, विष सेवन गर्ने, हाम फाल्ने, आफूले आफूमा आगो लगाउने जस्ता उपाय गरेर आत्महत्याको प्रयास गर्ने गरेको पाइन्छ। मानसिक आवेग र उदासीपन यसको मुख्य कारण हो। अन्त्यमा निष्कर्षमा भन्न पर्दा आत्महत्याको कलङ्कबाट छुटकारा पाउन र आत्महत्या न्यूनीकरण गर्न गतिलो औषधि भनेको पीडामा रहेको व्यक्तिसँगको संवाद नै हो। यसले उसको पीडालाई मानवताको नजरले हेर्न र सहानुभूति प्रदान गर्न सहयोग पुर्याउँछ। आत्महत्या व्यक्तिको कमजोरी होइन, यो त मानसिक स्वास्थ्यको समस्या हो भन्ने कुरा बुझ्नु आवश्यक छ। पीडितलाई दोष दिएर उम्कने होइन, आत्महत्याको जोखिममा रहेका व्यक्तिसँग संवाद गरी उनीहरूको समस्यामा समर्थन गर्दै सहयोग गर्न आवश्यक छ। समानुभूति र शक्ति प्रदान गर्ने गरी कुरा गर्नु जरुरी छ। आत्महत्याको धारणा परिवर्तन गरी यसको न्यूनीकरणका लागि व्यक्तिमा परेको समस्या र सङ्कटका विषयमा बिना डर अनुभव बाँड्न सक्ने वातावरण संयन्त्र तयार गर्नु पर्दछ।
यसका लागि विद्यालय, स्थानीय पालिका तथा मानसिक स्वास्थ्यमा काम गर्ने सङ्घ संस्थाको भूमिका महत्त्वपूर्ण हुन्छ। व्यक्तिगत, पारिवारिक तथा सामाजिक दबाबभित्र आत्महत्या गर्ने सोच लुकेर रहने भएकाले व्यक्ति, परिवार, नजिकका साथी र समाजले यसमा ध्यान केन्द्रित गरी सम्भव थालना गर्ने समयमा ढिला भइसकेको छ भन्दै यस प्रकृतिको कार्यक्रम विद्यालय र समुदायमा पनि सञ्चालन हुनेछ भन्ने विश्वास गर्दै यस मञ्चबाट म बिदा हुन चाहन्छु। धन्यवाद।